हेलो गाइज, आज चाहिँ हामी पाराजुङ्गी यो चोकबाट चाहिँ हामी घर जाँदैछौँ। आज केही समयको लागि भान्जासँग भेटघाट गर्नुपर्ने छ र घरको अवस्था हेर्नुपर्ने छ। चाहिँ जानुमा तयारी, अब गाडी पर्खेको अवस्था छ गाइज। गाइज पुरा घाममा गाडी र हाम्रो यो चाहिँ पाराजुङ्गी चोक, यहाँबाट चाहिँ यो पुल छ। पुलदेखि उता गयो भने चाहिँ हाम्रो आश्रम जाने बाटो हो, यहाँदेखि पर, र हाम्रो आश्रम चाहिँ यहाँदेखि पछाडि छ। रेड क्रस भवन है गाइज, यो चाहिँ झापाको पशु हाट बजार आयो। अब हामी बस पार्कतिर छिर्दैछौँ। हाम्रो झापाको बस पार्क। बस पार्क आयो गाइज फाइनली। हामी चाहिँ पाराजुङ्गीबाट चाहिँ पथरी संसारी 6 नम्बर जाँदैछौँ र अहिले बसेको दमक चोक आयो गाइज, दमक चोक। यता हेर्नु ल, हामी चाहिँ कहाँ जाँदैछौँ? दमक जाँदैछौँ। भातभटेनी यो अगाडि यतै हाम्रो पूर्व, यो पछि पूर्व बस स्ट्यान्ड। हामी चाहिँ अहिले पूर्व पथरीको बस स्ट्यान्डमा छौँ र हाम्रो साथमा को छ? पर्केटा भान्जा। के खाएको? यो गर्मी समयमा चाहिँ कुल्फी खाएको, यसलाई 30 रुपियाँ मात्रै पर्यो। अनि हाम्रो टेम्पो भाडा कति पर्यो? 100 रुपियाँ पर्यो। अब यहाँबाट जानु फेरि कति लाग्छ थाहा छ? 40 40 80। यो याद गर्नु ल भाडा। किर्तिपुरदेखि आउँदाखेरि तिम्रो समी चोकदेखि चाहिँ 60 रुपियाँ हो यहाँसम्म आउनु, होइन? मेरो उता किर्तिपुरसम्म 70 हो। फेरि हाम्रै घरसम्म चाहिँ फेरि 100 रुपियाँ लिन्छ, बुझ्यौ नि? हाम्रै घरसम्म डाइरेक्ट जाँदा 100 रुपियाँ, किर्तिपुरसम्म 70 रुपियाँ र समी चोकसम्म चाहिँ 60 रुपियाँ हो।
अनि हाम्रो चाहिँ कति रुपियाँ दियो भने अहिले त्यो भिड थियो नि त टेम्पो सिङ्गल आउँदा 100 रुपियाँ लाग्छ, मान्छेहरू आएको बेला चाहिँ कति लाग्छ भन्दा त्यहाँ 3जना मान्छे अलरेडी थियो पछाडि प्याक, हामी झुन्डेर आएको हो नि त 2जना, त्यही भएर मेरो चाहिँ 70 रुपियाँ काटो, तिम्रो 80 90 100, तिम्रो 30 रुपियाँ दिएँ, जम्मा 100 रुपियाँ दिएँ। यसरी याद गर्नु ल भाडाहरू। हामी समीसोक भरे समीसोकसम्म गयौँ भने 60 60 मात्रै हो, बुझ्यौ? अनि किर्तिपुरसम्म गयो भने 80 रुपियाँ हो फेरि। यहाँदेखि चाहिँ दमकसम्म गएको चाहिँ 40 रुपियाँ हो ल। हामी चाहिँ यसरी जाँदा। हेलो गाइस, आज चाहिँ हामी भान्जासँग भाटभटेनी आइसकेको छौँ। ल यात्रा हाम्रो अब अगाडि अगाडि हिँड्नु। तर यो गर्मीको समयमा हामी घुम्नु जाँदैछौँ। अब माथि खेल्ने कुराहरू खेल्नेछौँ।
गोर्खा डिपार्टमेन्ट पनि पाँच ताराको फेरि यो भाटभटेनी पनि पाँच ताराको,
यो भाटभटेनी सुपर मार्केट
गोर्खा डिपार्टमेन्ट पनि पाँच ताराको, भाटभटेनी पनि पाँच ताराको।
गोर्खा डिपार्टमेन्ट पनि जाने हो आज, घुम्दिउँ न सबै होइन। यहाँ छिरेर पनि उता जाउँ ल।
गोर्खा डिपार्टमेन्ट त पाँच ताराको, यो पनि पाँच ताराको, तर त यही
गोर्खा डिपार्टमेन्ट उता पनि छ, अर्को दमकको पनि छ। तिमी चाहिँ पत्रीको गएको होला।
ए मैले देखेको विराटनगरको पनि देखेको मैले। गोर्खा
हामी चाहिँ अब गर्मीमा हामी पस्यो भाटभटेनी। यता हेर्नु भान्जा, यता हेर्नु ल, पस्नु।
ब्यागमा चस्मा लाग्दैन नि।
ए पस, हामी यो कार्ड बनाऊँ न। अब हामी स्केटिङ पार्कतिर जान्छौँ, थाहा छ नि कता जाने। हामी कति आयो, 5 ताली माथि आइसक्यौँ। अब यहाँ माथि छ स्केटिङ पार्क, यता हेर्नु ल कस्तो लागिरहेको छ, अलिक शीतल शीतल छ है। ल जाउँ माथि स्केटिङ खेल्ने होइन कि एकछिन हेर्ने अनि मात्रै खेल्ने ल। ए अझै माथि पो हो त स्केटिङ त होइन, अझै माथि हो रहेछ। यता त तिमी खेल्ने पार्क हो यता भित्र त। तिम्रो जुत्ता बल्छ पनि क्या हो, अलिक थिच्छ त, थिच्दै होइन त, बल्छ पो रहेछ। उतापट्टिको बल हो क्या अघि, ऊ बल हो। हामी चाहिँ गाइस आज स्केटिङ पार्कमा आइपुग्यौँ। त्यही त एकछिन हेर्ने होइन कसरी खेल्छ सिक्ने ल, के अगाडि खेल्ने डाइरेक्ट। यता हेर्नु त ल, यता हेर्नु रुक्सन खेल्ने होइन अब स्केटिङ। अब हामी स्केटिङ खेल्नु जाँदैछौँ। अब आयो नि होइन खेल्नु, देख्यौ नि होइन मजाले हेर्नु है मजाले, ऊ भाइहरू कसरी खेल्छ। अब हाम्रो रुक्सन खेल्नु आँटेको छ, अब हामी जान्छौँ होइन भित्र। ऊ यसरी खेल्नु जुत्ता लाउनु आँटेको भयो भान्जाले। मेरो पनि जुत्ता खोल्नु पर्ने छ। अलिक टाइट लगाइदिनु ल उहाँलाई, बच्चा लाउनु उहाँ दिदीले लगाइदिनुहुन्छ अब। खोइ कहाँ छ? एकछिन चाहिँ उभो उहाँ यहाँ आउनु एकछिन ल, उहाँ दिदीले डोराउँछ, मलाई पनि आउँदैन नि खासै। उहाँलाई दिदीसँग जानु नडराई, कोल्टे पार्नु खुट्टा। ओ कोल्टे कोल्टे। गाइस हाम्रो भान्जाले चाहिँ खेल्नु हुँदैछ कोल्टे पारेर। स्केटिङ कस्तो भयो? मजा आयो उहाँको स्केटिङ। यता आऊ, कता गएको? त्यसरी एक राउन्ड गर्नुपर्छ अनि जानुपर्छ। गाइस हामी चाहिँ स्केटिङ खेल्दैछौँ। हाम्रो भान्जालाई चाहिँ स्केटिङ खेल्नु नआएर ऊ चाहिँ जुत्ता फुकालेर अब बस्छ एकछिन, म चाहिँ एकछिन प्र्याक्टिस गर्छु। ल गाइस हामी चाहिँ स्केटिङ खेल्यौँ, अब सकियो हाम्रो पालो होइन। धन्यवाद सरलाई। ल छिराउन छिरेको छैन, अलिक पावर हान, पावरै छैन।
हामी चाहिँ भाटभटेनीमा है घुम्दै है। यता अब यता पस्नुपर्छ, आउनु त्यो जो यहाँ चाहिँ हामी चाहिँ आज भाटभटेनीमा भान्जासँग घुम्दैछौँ। के के ल लिँदै हेर्दै हिँड न अब के के छान्ने। गाइस आज चाहिँ हामी भाटभटेनी हाम्रो भान्जालाई घुमाउँदै आइरहेको छौँ। भान्जा यता हेर्नु कस्तो लागिरहेको छ, ठिक छ? हामी चाहिँ अब सपिङ गरिसक्यौँ, अब हामी फर्किँदैछौँ। हजुर त्यो खानु आउँदैन क्या तिमीलाई? त्यो चुइगमै होइन खास गरी कहाँ थियो पढ त त्यहाँ। आज चाहिँ हाम्रो भान्जा स्विमिङ खेल्दैछ होइन। ल यता यता पस्छ, यहाँ चाहिँ डुब्दैन रहेछ, जाऊ यहाँ जाऊ न, पस न छिटो यहाँ आऊ यता,
कति टाउको हो?
यहाँबाट छिर, यहाँबाट छिर्ने ठाउँ छ।
बच्चाको
ल यहाँ डुब्दैन, यहाँ चाहिँ खेल मजाले सुतेर खेल्दा हुन्छ। कस्तो लागिरहेको छ? जाडो भयो? अब मजाले खेल न स्विमिङ, डुब्दैनौ। यस्तो चाल्दै चाल्दै सिक न, उहाँ ऊ बच्चाहरू त खेल्दैछ, ऊ पर जाऊ, पर बिचमा ऊ। गाइस हामी चाहिँ यो स्विमिङ पुल, यो दमकको कन्काई रिसोर्टको यो एरियामा चाहिँ स्विमिङ पुल रहेछ र हामी स्विमिङ पुल खेलेर चाहिँ हामी फर्किने र बाटोमा पानी परेको अवस्था छ, पानीमा भिज्दै हामी जाँदैछौँ होइन। चिसो भयो होला नि होइन। गाइस हामी चाहिँ मोमो, चाउमिन अनि थुक्पा खाँदैछौँ। कस्तो छ भान्जा? ठिक छ? ल यो हाम्रो खाजा आजको, अब हामी यो खाएर जान्छौँ। गाइस हामी चाहिँ घर गइँदैछ है पट्रीबाट किर्तिपुर ठ्याक्क। हाम्रो भान्जा के छ तिम्रो खबर?
ठिकै छ।
छ? हामी कहाँ कहाँ पुगेर आयौँ आज?
भात भटनी अनि
स्विमिङ पुल होइन, स्विमिङ खेलेर आएको हामी, अनि भाटभटेनी घुमेर आएको। अब हामी फर्किँदै गरेको होइन।
स्वामी चोकमा ल, यो स्कुलमा, हाम्रो होस्टेलमा, उयो सेतो घर भएकोमा ल, बाइक रोकेकोमा। यो होस्टेल हो कि, यहाँ हामी ओर्लिन्छौँ। भान्जा हामी आइपुग्यौँ हाम्रो ठाउँ, अब हामी ओर्लिन्छौँ। यो खोला